लाई अर्काको देशले, देशको आइमाईले, त्यो सुड्डीले जब नेपालीलाई गाली गर्छ नि, छक्का भन्छ, अनि के अरे मतलब नहीं है भन्छ। त्यो सुनेन, आमामामामामामा मेरो कम्प त तातेर आयो हौ। जे भए पनि हामी नेपाली हो, रगतको नाता नभए पनि भावनाको नाता छ हामीसँग। हामीले।
दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। दर्शक महानुभावहरू, मैले एउटा भन्न लागिरहेको विषय हो, अहिले सामाजिक सञ्जाल निकै तातिरहेको छ, प्राय ताति नै रहने गर्दछ। यस्ता घटनाहरू आउने जाने क्रम निरन्तर भइरहेको छ। आज मैले उठाउन खोजेको विषय हो जो हुन् टिकटकर आयुष सिंह ठकुरी र पाकिस्तानी एलिजेको जुन विषय, उनीहरूको एउटा घरायसी विषय, त्यस्तै गरेर उनको आमाको विषय सामाजिक सञ्जालमा विगत केही दिन अघिदेखि धेरै नै तातिरहेको विषय छ। यो विषयमा मैले सरस्वती हेरेँ र मैले बुझे अनुसार यहाँ के छ भने यो एउटा घरायसी विवाद हो, तर घरायसी विवादमा धेरै राम्रा नराम्रा प्रतिक्रियाहरू, टीका टिप्पणीहरू आएका छन्। कतिपयले भनेका छन् तिमी डिजिटल भिखारी हौ, डिजिटल भिखारी भएर आफ्नो औकातमा बस भनेर त्यहाँ विभिन्न तवरले विभिन्न किसिमले गाली गरेको विषयहरू हामीले छरपष्ट देख्न सक्छौँ। हामीलाई सबैभन्दा पहिले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ, जो स्वदेशमा हुनुहुन्छ, तपाईँहरू भावनामा बहकिहाल्नुहुन्छ। मैले प्राय बारम्बार भन्ने गरेको छु, त्यसको यथार्थ नबुझी, त्यो कुराको वास्तविकता नबुझी हामीले कमेन्ट गरिहाल्नु चाहिँ महामूर्खता हो। त्यो काम हामी कदापि नगरौँ। थाहा छ, हामी सबैलाई थाहा भएकै कुरा हो, आमा भन्ने शब्द हामीले बयान गर्ने शब्द नै होइन, हामीले बयान गरेर त्यो कदापि थाकिँदैन र सकिँदैन। आमा भन्ने शब्द आफैमा महान छ, यति भनेपछि पुग्छ नै होला। अर्को प्रसङ्ग रहेको छ, जुन तपाईँहरूको एउटा घरायसी विवादले गर्दा हजारौँ मात्रै नभएर लाखौँजना वकिलहरू जन्मिए, फल्ना त्यस्तो, ढिस्का त्यस्तो, ए गाँठे। कति धेरै हामी नेपालीहरू हाम्रो लेभल कहाँ छ भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ। ठिक छ, उनीहरूको घरायसी विवाद हो, उनीहरू एक सामाजिक सञ्जाल प्रयोगकर्ता हुन्, उनीहरूलाई दुई चारजनाले चिन्छन्, केही बढी मान्छेले चिन्छन्, त्यो उहाँहरूको सङ्घर्षले भएको हो। तर यहाँ के भइदियो भने आमालाई यस्तो भन्यो, फल्नालाई यस्तो भन्यो, ढिस्कालाई यस्तो भन्यो भनेर जो चाहिँ नेपाली समाजमा पाच्य नहुने शब्दहरू बोलेको हामीले देखेका छौँ। प्रत्यक्ष भिडियो पनि मैले राखेको छु। तर तपाईँले त्यसरी अरूको विषयमा बोलिरहँदा, तपाईँले त्यस्ता अनैतिक शब्दले गाली गरिरहँदाखेरि आफूले आफूलाई महान ठान्नु भएको होला, तर तपाईँलाई कदापि महान भने देखिने छैन, तपाईँलाई नै महामूर्ख भनेर चिन्ने गर्दछन् नेपाली समाजले। यदि तपाईँ आफू महान ठान्नुहुन्छ भने त्यो एकदमै गल्ती हो। ठिक छ, तपाईँले आफ्नो स्वतन्त्र विचार राख्नु स्वाभाविक हो, एउटा पब्लिक फिगर मान्छे होस् या सामान्य मान्छे होस्, जसको विषयमा पनि बोल्न पाइन्छ, तर सैद्धान्तिक बहस गर्नु पर्यो, त्यसमा यथार्थ बहसहरू गर्नु पर्यो। हुने नहुने कुरा बोल्या छ, मनपरी बोल्या छ, यो त बिल्कुलै भएन नि त। गलतलाई गलत भन्नुपर्छ। यस्ता खालका कुतर्कहरू चाहिँ कृपया नगरिदिनु होला। यहाँ अधिकांश मैले देखेको चाहिँ करिब करिब मैले सञ्जालमा रिसर्च गरे अनुसार 60% भन्दा धेरै चाहिँ विदेशमा रहेका दिदीबहिनीहरूले नै यसरी गाली गलोचहरू गरेको हामी देख्न सक्छौँ। यो गाली गलोच गरेर तपाईँले के पाउनुभयो? तपाईँले दुई चारवटा स्याबासी पाउनुभयो होला, त्योभन्दा अन्य केही पनि पाउनु भयो जस्तो लागेन। खैर, उनीहरूले आफ्नो दुःखले गरे या आफ्नो भाग्यले गरे, तपाईँ आफै भन्नुहुन्छ नि भिख माग्ने डिजिटल भिखारी भन्नुहुन्छ, तपाईँ पनि गर्नुहोस् न, किन ईर्ष्या गर्ने? त्यो त उहाँहरूको भाग्यमा थियो, उहाँहरूको चाहिने एउटा लगनशीलता थियो, उहाँहरूको आफ्नै मेहनत थियो, होइन? बनाए त बनाए, के भएको छ र? भिखारी अहिले महलमा, त्यही भिख दिने भिखारी अहिले महलमा, गिफ्ट दिने मान्छे चाहिँ 56 डिग्रीको तातो घाममा छ भनेर तपाईँहरू कराइरहनु भएको छ। तर जसले त्यसरी चाहिँ नकारात्मक कमेन्टहरू, नकारात्मक प्रतिक्रियाहरू दिए, ती मान्छेले चाहिँ एक रुपैयाँ पनि सहयोग गरेको हुँदैन। त्यो यथार्थ कुरा हो। उसको स्व इच्छा थियो, दियो त दियो, अब किन टाउको दुखाउने? मेरो भनाइ यति नै मात्रै हो। र अर्को प्रसङ्ग पनि म यहाँ जोड्न चाहन्छु। आफूले आफूलाई आर्टिस्ट भन्ने, आफूले आफूलाई चाहिँ निकै म जेन्टलम्यान हुँ भन्ने त्यस्ता व्यक्तित्वहरूले समेत ती विषयमा टीका टिप्पणी समेत गरेका छन्। तर तपाईँले टीका टिप्पणी गरिरहँदाखेरि तपाईँले कमाएको इज्जत चाहिँ कहाँ जान्छ? तपाईँ अरूको इज्जतको बारे बोल्नुहुन्छ, तपाईँले कमाएको इज्जत चाहिँ कहाँ जान्छ? हाम्रो प्रश्न यहाँ रहेको छ। खैर दर्शकवृन्द, हाम्रो भन्नु यति नै हो, कसैलाई कमेन्ट गर्नुभन्दा पहिले, कसैलाई प्रतिक्रिया जनाउनुभन्दा पहिले उसको भित्री यथार्थ चाहिँ बुझ्नुपर्ने हुन्छ। आयुष सिंह ठकुरी को हो, उनी कहाँका हुन्, के गर्छन्, त्यो मलाई राम्रोसँग थाहा छैन। मैले उहाँको विषयमा त्यति धेरै कोट्याउन चाहिनँ, उहाँको विगत पनि कोट्याउन चाहिनँ। तर चाहिँ एउटा सामाजिक सञ्जालमा बोल्दाखेरि अलिकति पाच्य हुने शब्दहरू बोलिदिएको भए यी समाजलाई पनि धेरै राम्रो हुन्थ्यो र जसले तपाईँको भिडियोहरू हेर्नुहुन्थ्यो उहाँहरूलाई पनि धेरै राम्रो हुन्थ्यो भन्ने मात्रै हो हाम्रो भनाइ। कसले के गर्यो, कति कमायो, ऊ कुन ठाउँमा थियो, त्यसले त्यति धेरै महत्त्व राख्दैन। तर तपाईँले अरूको विषयमा कोट्याइरहँदा, अरूको विषयमा बोलिरहँदाखेरि मलाई चाहिँ दोस्रो पर्सनले, दोस्रो मान्छेले कुन तवरबाट कसरी हेरिरहेको छ, मेरो प्रस्तुति के थियो भनेर तपाईँले पनि सोच्नुपर्छ कि पर्दैन? हाम्रो भन्नु यति नै हो। यो देश त्यसै बिग्रेको होइन, यो देश बिग्रिनुमा तपाईँ हाम्रो पनि एकदमै ठुलो हात रहेको छ। त्यसैले गर्दा कुनै पनि घटना होस् या कुनै पनि विषय होस्, त्यहाँ आफ्नो प्रतिक्रिया जनाउनुभन्दा पहिले, त्यहाँ चाहिने आफ्नो कुराहरू राख्नुभन्दा पहिले त्यसको यथार्थ चाहिँ बुझ्न जरुरी छ। अन्त्यमा हामीले के बुझ्यौँ भन्दाखेरि आयुष सिंह ठकुरीको आफ्नो परिवारमा एक प्रकारको विभिन्न आरोप प्रत्यारोप र सामाजिक सञ्जाल तातिरहेको थियो। सरस्वती हेर्दाखेरि यहाँ भाइरल गराउने एउटा फन्डा मात्रै रचेको हो भन्ने हामी स्पष्ट बुझ्न सक्छौँ। त्यही नै हो। अहिले सामाजिक सञ्जालमा हाम्रो नेपालीको मन चाहिँ के छ भने कसैको आँसु देख्यो भने ओहो यो चाहिँ साँच्चीकै पीडित रहेछ, उसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर 3 फिट उफ्रिनुहुन्छ। यो चाहिँ नगरिदिनु होला कृपया। त्यसको यथार्थ जरासम्म नपुगी, त्यसको यथार्थ नबुझी प्रतिक्रिया दिनु भनेको तपाईँलाई नै मान्छेहरूले मूर्ख सम्झिनेछन्। दर्शकवृन्द, यो विषयमा मैले बोलिरहँदाखेरि तपाईँलाई मनमा लागेको आफ्नो जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।